ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः नमो नमः। ब्रह्माण्डीय परब्रह्म महाशक्ति, कुण्डलिनी महाशक्ति, सम्पूर्ण देवी देवताहरू, परमात्मा प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम ओम ओम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्री माया र अरू मित्रहरू हामी साथमा छौँ। ब्रह्ममुहूर्तको शुभ बिहानी परमात्मा र प्रकृतिको सौजन्य र उपहार सदुपयोग गरी अनि स्वस्थ, सुन्दर, शान्त, समृद्धि अनि शक्तिशाली, शक्ति सम्पन्न बन्नु छ र बनाउनु पर्नेछ। यसैको लागि योग गरौँ र योग गरौँ नाराको साथमा यो अभियान अनुष्ठान, चिन्तन, मनन र अभ्यासलाई नियमित नियमित निरन्तर निरन्तरता दिने क्रममा आज पनि हामी तयार छौँ र सुरु गरौँ। ओम ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 50 नम्बर सूत्रकै सिरपेरमा छौँ। यो सूत्रमा हामीले प्राणायाम, अष्टाङ्ग योगको चाहिँ प्राणायाम जो हाम्रो प्राणसँग घनिष्ठ सम्बन्ध छ। प्राणायाम भन्नुको अर्थ प्राणको आयामहरू भन्ने अर्थ गर्छ। यो यति यति महत्त्वपूर्ण छ कि बिना प्राण त हामी एक पल र एक क्षण पनि बाँच्न सक्दैनौँ। जीवित रहनु छ भने हामी त्यो प्राणलाई चाहिँ हामीले संरक्षण, प्राणको विकास, प्राणको राम्रो व्यवस्थापन कति गर्छौँ र कति गरेका छौँ त्यसमा निर्भर रहने गर्दछ। यो प्राण चाहिँ हामीहरूको जन्मेदेखि नमरुन्जेलसम्म उसले एक पल र एक क्षण पनि हामीलाई छोड्दैन। यो यस्तो सहयोगी यो प्राण, जुन दिन यो प्राणले चाहिँ आफ्नो शरीर, यो मन, यो मस्तिष्कलाई छोडिदिन्छ त्यो दिन हाम्रो मृत्यु हुन्छ। त्यो यो प्राण चाहिँ नि अहिले जन्मेदेखि नमरुन्जेलको त्यो अवस्था र अवधिको स्थितिलाई चाहिँ नि जुन जो जसरी चाहिँ त्यो प्राणले चलाइरहेको छ, चलिरहेको छ, त्यसैमा हामीहरू निर्भर छौँ। अहिले चाहिँ म रोगी निरोगी हुनु, म राम्रो हुनु नराम्रो हुनु, म शक्तिशाली बन्नु या शक्तिहीन बन्नु, या मैले मेरो आयुलाई बढाउनु या मेरो आयुलाई घटाउनु, यो सबै चाहिँ नि मेरो कर्ममा भर पर्ने हुन्छ। मैले कस्तो खालको कर्म गर्छु। अहिले अधिकांश जति अहिले 8 अरब जति विश्वमा मानिसहरू छन्, अधिकांश मानिसहरूलाई यो थाहै छैन कि हाम्रो जुन प्राण हो, यो प्राण चाहिँ नि उसलाई हामीले चलाउँदै नचलाइकन पनि चाहिँ नि ऊ स्वतः चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। जसरी हामीहरूको मुटुको धड्कन चाहिँ नि हामीहरूको जन्मेदेखि नमरुन्जेलसम्म आफै स्वतः चलिरहन्छ र चलिरहेको हुन्छ। अनि थोरै मात्रामा योगीहरूले, जसले योगको विशेष अभ्यास, विशिष्ट अभ्यास जसले गरेका छन्, योगको दर्शनको विधा र विषयमा धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गरेका छन्, उनीहरूलाई यो कुरा थाहा छ, थाहा हुन्छ कि यो प्राणलाई चाहिँ नि हामी आफैले पनि चलाउन सक्छौँ, हामीले आफैले पनि। जस्तो हामीहरूको श्वासकै कुरालाई लिउँ न हामीले, अब यहाँ प्राण भनेर भन्यो भने त्यो प्राण त अदृश्य हुन्छ। त्यो प्राणलाई त हामीले न छुन सक्छौँ, न देख्न सक्छौँ, न नै जान्न बुझ्न सक्छौँ, किन त्यो अदृश्यमा छ त्यो प्राण चाहिँ। तर त्यही प्राण चाहिँ नि श्वास बनेर यो हाम्रो सम्पूर्ण शरीर र मनलाई चलाइरहेको हुन्छ र चलिरहेको हुन्छ। अब यो श्वास चाहिँ नि हामीहरूको, जसरी अघि मैले भने, यो प्राण चाहिँ नि एउटा प्रविधि र एउटा प्रक्रिया चाहिँ हामीले चलाउँदै चलाएन, उसलाई हामीले कुनै पनि केही गर्दै गरेनौँ भने पनि ऊ चलिरहन्छ, चलिरहन्छ, चलिरहेको हुन्छ। जसरी हामीहरूको मुटुको धड्कन जस्तै चाहिँ त्यो मुटुको धड्कनलाई मैले चलाउनु पर्छ भनेर चल्ने, मैले चलाउन्न भनेर नचल्ने भन्ने त्यो यस्तो प्रणाली हो। त्यो चाहिँ बस चलिरहन्छ, चलिरहन्छ, चलिरहेको छ। त्यस्तै यो श्वास पनि चाहिँ हामीले अधिकांश चाहिँ मानिसहरूले श्वास चलिरहेको छ र चलिरहेको हुन्छ र त्यो चलिरहेको श्वासप्रति हामी बेखबर छौँ हामी चाहिँ। जबकि यो श्वासलाई हामीहरूले यसको वैज्ञानिक पक्षलाई, यसको मेकानिजमलाई, यसको आयामलाई हामीले बुझ्न सक्यौँ भनेदेखि त्यो श्वासलाई, प्राणरूपी त्यो श्वासलाई हामीले आफ्नै अनुरूप चाहिँ चलाउन सक्छौँ। हामी चाहिँ आफ्नै अनुरूप चाहे जस्तो बनाउनु र चाहिँ चलाउन सक्छौँ हामीले चाहिँ। यही हो विशेष चाहिँ प्राणायामको विशेषता, प्राणायामको विज्ञान भनेको नै यही हो यसको विशेषता चाहिँ। जुन दिन जब हामीले चाहिँ यो श्वास रूपी प्राणलाई, श्वासलाई माध्यम बनाएर हामीले हाम्रो आयु लामो बनाउन पनि सक्छौँ र यो आयुलाई हामीले चाहिँ घटाउन पनि सक्छौँ। यो श्वासलाई माध्यम बनाएर हामीले चाहिँ हाम्रो मनलाई सुधार्न पनि सक्छौँ, अर्थात् मस्तिष्कलाई सर्वोच्च उच्च शिखरको सर्वश्रेष्ठ मस्तिष्क मन बनाउन पनि सक्छौँ र एकदम छिटोभन्दा छिटो भताङ भुतुङ बनाएर बिगारिदिन पनि सक्छौँ। त्यो श्वास रूपी प्राणरूपी त्यो श्वासमा निर्भर रहन्छ। मेरो शरीरलाई मैले सुन्दर बनाउने, युवा बनाइराख्ने, एकदम चाहिँ जोस र जाँगर र फुर्तिलो बनाउने, सौन्दर्य अति सुन्दर बनाउने, या एकदम छिटोभन्दा छिटो भताङ भुतुङ बिगारिदिने, नराम्रो बनाउने, रोगै रोगको पुञ्ज अहिले जो हाम्रो अवस्था छ त्यस्तो चाहिँ बनाउने, या हाम्रो मनलाई एकदम शक्तिशाली बनाउने, यो मन सर्वश्रेष्ठ सर्वोच्च उच्च शिखर त्यस्तो मन बनाउने कि यो मनलाई एकदम नराम्रो नराम्रोसँग भताङ भुतुङ बनाएर चाहिँ नि सधैँ सधैँ तनाव तनाव तनाव, चिन्ता चिन्ता, दुःख दर्द पीडा, रिस द्वेष ईर्ष्या अहङ्कार, यस्तो किसिमको चाहिँ नि मन बनाउने, कस्तो मन बनाउने त्यो चाहिँ नि यो प्राणायामको महाविज्ञान जसले चाहिँ नि यसको विधा र विषयमा बुझ्ने कोसिस गर्यो, जान्ने कोसिस गरेर अलिकति जान्यो, अलिकति बुझ्यो भने अब आफूले भने जस्तै यो मनलाई, यो मस्तिष्कलाई, यो शरीरको एक एक ग्रन्थीहरूलाई, एक एक कोशिकालाई हामी आफूले भने जस्तो बनाउन सक्छौँ, भने जस्तो बनाउन मिल्छ यो चाहिँ। त्यो यो यतिसम्म कि चाहिँ नि शिव देवाधिदेव महादेव जो योगको प्रणेता हुनुहुन्छ, योगको सर्जक र स्रष्टा, सृष्टिकर्ता हुनुहुन्छ। शिवले माता पार्वतीलाई चाहिँ नि पहिलो प्रयोग चाहिँ नि गर्नुभएको यो योगको चाहिँ नि, योगको अभ्यासको, योगको विज्ञानको विधा र विषयमा चाहिँ यसलाई चाहिँ स्वर विज्ञान भनेर भनिन्छ, शिव स्वरोदय भनेर पनि भनिन्छ। यो शास्त्र, यो पुस्तकको नाम चाहिँ। अब त्यो स्वर विज्ञानलाई चाहिँ नि हामीले बुझ्न सक्यौँ भनेदेखि चाहिँ नि हामीहरूले एकदम सजिलोसँग, एकदम सजिलैसित हामीहरूले हामीहरूको सम्पूर्ण शरीर, हाम्रो जीवन, हाम्रो मन, हाम्रो मस्तिष्क या भोलि या आज म कस्तो बन्ने र कस्तो बनाउने भन्ने त्यो स्वर विज्ञानबाट चाहिँ हामी गर्न र गराउन सक्छौँ हामीले चाहिँ। त्यो यो जुन प्राण हो, प्राणरूपी जुन श्वास हो, योगको विज्ञानमा 72,000 नाडी भनेर वर्णन गरेको छ। 72,000 नाडी। ती 72,000 नाडीहरूमा चाहिँ नि त्यो प्राणरूपी चाहिँ नि त्यो श्वास उसले विचरण गरेर यसमा चाहिँ नि 10वटा प्राण भन्छ भन्न चाहिँ, तर विशेष 5वटा प्राण हुन्छ हामीको चाहिँ। प्राण, अपान, बयान, उदान र समान। यो 5वटा प्राणले चाहिँ नि हामीहरूको चाहिँ नि यो 5वटा ज्ञानेन्द्रियलाई चाहिँ यो 5वटा चाहिँ नि स्थूल शरीरलाई चलाउनेवाला र सूक्ष्म शरीरलाई चलाउनेवाला चाहिँ नि त्यो प्राण चाहिँ नि स्थूल शरीरलाई चलाउनुको लागि चाहिँ नि हामीहरूको त्यो आँखा, कान, नाक, मुख तथा जिब्रो अनि छाला, यो पञ्च ज्ञानेन्द्रिय भनेर भनिन्छ यसलाई चाहिँ। अनि मनलाई चलाउनेवाला चाहिँ त्यही 5वटा प्राण चाहिँ त्यो चाहिँ शब्द, स्पर्श, रूप, रस, गन्ध भनेर यसरी चाहिँ शिव बताउनुहुन्छ। यो शब्द, स्पर्श, रूप, रस, गन्ध यो चाहिँ मनलाई बनाउने चलाउने स्रोत हो यो चाहिँ। भने शरीरलाई चलाउने चाहिँ त्यो 5वटा प्राण चाहिँ हेर्ने, सुन्ने, सुँघ्ने, स्वाद दिने र स्पर्श गर्ने। यो 5वटा चाहिँ यो ज्ञानेन्द्रिय र 5वटा तन्मात्रा अनि 5वटा प्राण अनि पञ्चमहाभूत, यो चाहिँ नि यसलाई चाहिँ नि वेदहरूमा, उपनिषदहरूमा अनि पुराणहरूमा अनि दर्शनहरूमा चाहिँ नि यसको विस्तृत व्याख्या गरेको पाइन्छ। हाम्रो पूर्वीय विज्ञान, वैदिक सनातन धर्मको यो अनादिकालदेखिबाट यस विधा र विषयमा यस विज्ञानलाई विस्तृत चाहिँ व्याख्या, परिभाषा र प्रयोग गर्दै आएको देखिन्छ। यो चाहिँ भला हामीहरूको लागि चाहिँ यो नयाँ जस्तो लाग्छ, एकदमै नयाँ जस्तो लाग्छ, तर यो यति पुरानो हो, यति पुरानो हो, यति पुरानो हो कि जब सृष्टि भयो त्यतिखेरदेखिबाट यो यति हो कि कुनै समयमा यो निकै निकै जस्तो सत्ययुगमा यो व्यापक रूपमा चाहिँ यसको ज्ञान थियो, जानकारी थियो। अनि अहिले कलियुगमा आएर चाहिँ नि अहिले यो ज्ञान, यो विज्ञान यस्तोसम्म ओझेलमा पर्यो कि अहिले हामीलाई हाम्रै पुर्खाहरूले बनाएको यो विज्ञान नै हामीलाई थाहा छैन। अहिले चाहिँ हामीलाई अहिले पटक्कै थाहा छैन। यो कुरा सुन्दाखेरि नयाँ जस्तो लाग्छ, नौलो जस्तो लाग्छ, तर होइन, यो यति पुरानो कि 5000 वर्षभन्दा अगाडि श्री कृष्णले यसको विधामा धेरै व्याख्या गर्नुभएको छ। अझै कृष्णभन्दा नि धेरै अगाडि रामको गुरु वशिष्ठले चाहिँ नि यो प्राणायामको विषयमा चाहिँ नि बताउनु भएको योग वासिष्ठ भन्ने चाहिँ नि ग्रन्थ छ, त्यसमा चाहिँ नि यसको चर्चा गरिएको छ। प्राणायाम भनेको के हो, प्राणायाम कसरी गर्ने, प्राणायामद्वारा चाहिँ कसरी चाहिँ नि शरीर र मनलाई चाहिँ बनाउने, सुधार्ने, विकास गर्ने, बिग्रिनुबाट बचाउने। यो चाहिँ नि प्राणायामबाट चाहिँ नि एउटा नर्कमा गएको मान्छे छ, महारोगी दुखी छ भने भनिन्छ, संसारमा कुनै पनि यस्तो रोगै छैन जो प्राणायामले चाहिँ नि त्यो रोगलाई निको बनाउन नसकोस्। जस्तै जटिलभन्दा जटिल, कठिनभन्दा कठिन चाहिँ नि रोगलाई, समस्यालाई, रोगलाई मात्रै होइन कि समस्यालाई पनि त्यो प्राणायामले सजिलोसँग, असाध्यै सजिलोसँग चाहिँ नि समाधान गर्नु सक्छ। अनि यसपछि यो पनि भनिएको हुन्छ कि तर कसैले चाहिँ नि त्यो प्राणरूपी त्यो श्वासलाई बिगार्यो भने अब उसको त संसारमा औषधि नै छैन भनेर भनिन्छ। प्राण तथा यो प्राणायाम यो यस्तो औषधि हो जसले चाहिँ नि कुनै पनि रोगको समस्याको समाधान गर्नु सक्छ। तर यो प्राण तथा प्राणरूपी श्वासलाई बिगार्यो भने अब त त्यसको त कुनै संसारमा औषधि नै छैन भनेर भनिएको हुन्छ। यो चाहिँ नि गुरु वशिष्ठले चाहिँ नि रामलाई, जो दशरथका चाहिँ नि पुत्र अयोध्याका राजकुमार थिए, उनी चाहिँ गुरुकुलमा पढ्न जान्थे। उनीहरू चाहिँ नि त्यहाँ गुरुकुलमा चाहिँ नि योगी, विदुषी, विद्वान, प्रकाण्ड विद्वान वशिष्ठ, ऋषि वशिष्ठकै नामबाट योग वासिष्ठ भन्ने एउटा ठुलै ग्रन्थ छ। त्यो चाहिँ त्यो हामी अहिले पनि पढ्न पाउँछौँ। त्यो चाहिँ त्यहाँ प्राणायामको विस्तृत व्याख्या मात्रै होइन, त्यहाँ प्रयोग गरेको देखिन्छ त्यहाँ चाहिँ। जबकि त्यो चाहिँ नि कृष्ण जो 5000 वर्ष जो चाहिँ हामीले अहिले गणना गऱ्यौँ भनेदेखि 5000 वर्षभन्दा अगाडिको कुरा चाहिँ नि त्यो यसरी चाहिँ यो चाहिँ प्राणको विज्ञानको विषयमा व्याख्या गरेको पाइन्छ। भने हामीले चाहिँ यो प्राणायामको विधा र विषयमा चाहिँ नि धेरै कुराहरू जान्नु छ। अहिले जुन हामीले जान्यौँ भन्छौँ त्यो त एउटा रौँ पनि जानेको छैनौँ, बुझेको छैनौँ। त्यो यो प्राणायामको विज्ञानलाई यदि हामीले बुझ्न सक्यौँ, अलिकति मात्रै बुझ्न सक्यौँ भनेदेखि चाहिँ नि हामीहरूको लागि यो धरती त हामीहरूको लागि स्वर्ग बन्छ। हामीहरूको लागि चाहिँ यो शरीर हामीहरूको लागि मन्दिर, देवालय बन्छ। यो चाहिँ यो हाम्रो मन रूपी जुन जीव हो, त्यो जीव त त्यो शिव बन्छ त्यो चाहिँ भनेर ऋषि महर्षिहरूले भन्नुभएको चाहिँ देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव भनेर यो हाम्रा ऋषि महर्षिहरूले एकदम महत्त्वपूर्ण चाहिँ नि यो सूत्र चाहिँ बताउँदै आउनुभएको धेरै भइसक्यो, धेरै भइसक्यो यो चाहिँ। तर हामीले बुझ्ने कोसिसै गरेनौँ हामीले। त्यो यसैलाई नै अलिकति चाहिँ नि आधुनिकीकरण गरेर चाहिँ नि हाम्रा महाकवि देवकोटाले चाहिँ कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, हाडहरूको सुन्दर खम्बा भनेर बडा मिठोसँग चाहिँ नि भजन गाउनुभएको छ महाकवि देवकोटाले चाहिँ। त यो हामीहरूले यो श्वासलाई, यो श्वास रूपी प्राणको विज्ञानलाई चाहिँ, यो प्राणको आयामलाई चाहिँ अलिकति मात्रै अध्ययन, अनुसन्धान, चिन्तन, मनन अनि त्यसपछि अभ्यास गर्न सक्यो भनेदेखि यो शरीर त यति सुन्दर बन्न सक्छ, यो शरीर त यस्तो पवित्र बन्न सक्छ, यो शरीरले चाहिँ नि मैले जो जो जे जे चाहन्छु त्यो शरीरले मलाई दिनु सक्छ, मैले पाउन सक्छु, म हुन सक्छु, म बन्न सक्छु। त्यति मात्रै होइन, मेरो चाहिँ नि मनलाई, यो मन त झन् शरीरको तुलनामा यति शक्तिशाली हुन्छ, यति शक्तिशाली छ, त्यो मनलाई चाहिँ नि यदि मैले चाहिँ नि यो श्वास रूपी यो प्राणलाई चाहिँ नि यो विज्ञानलाई बुझेर मैले सुधार्न सकेँ भनेदेखि यो जीवात्मा भनिन्छ, यो हाम्रो चाहिँ यो शरीर, यो मन, यो जीवनलाई, यो जीवात्माले परमात्मा बनाउन सकिन्छ। परमात्मा भन्नुको अर्थ र अभिप्राय हो परमात्मा सर्वज्ञ सर्वशक्ति सम्पन्न भनेर भनिन्छ। जीवात्मालाई चाहिँ अल्पज्ञ अल्पशक्ति भनेर भनिन्छ। जीवात्मा चाहिँ जन्मिने मर्ने जन्मिने मर्ने गर्नुपर्छ भने परमात्मालाई न मर्नुपर्छ न जन्मिनु नै पर्छ। यो जीवात्मा यदि परमात्मा बन्नु सक्यो भने युगौँ युगसम्म यो जीवित र जीवन्त रहन सक्छ, बन्न र बनाउन सक्छ। यो वेदले, उपनिषदले, पुराणहरूले, यी षड दर्शनहरूले चाहिँ परिभाषा र व्याख्या गरेको, यो मैले भनेको होइन। यो चाहिँ त हामी कोसिस गरौँ यो श्वासको विधा र विषयमा अलिकति मात्रै चाहिँ हामीले जान्यौँ। जस्तो मेरो दाहिने नाकबाट श्वास चल्यो भने यसलाई सूर्य नाडी भनेर भन्छ, देब्रे नाकबाट श्वास चल्यो भने यसलाई चन्द्र नाडी भनेर भनिन्छ। यो चन्द्र सूर्य नाडी दुईटा अनि बिचमा सुषुम्ना नाडी भनेर भनिन्छ। ती 72,000 नाडी मध्येमा यो तीनवटा नाडी असाध्यै महत्त्वपूर्ण, अति नै संवेदनशील हुन्छ यो चाहिँ। अब यहाँ देब्रे नाकबाट श्वास चलेको अवस्थामा चाहिँ यो देब्रे नाक जसलाई चाहिँ हामीले चन्द्र नाडी भन्छौँ, इडा नाडी भन्छौँ, यसले हाम्रो दाहिने मस्तिष्कलाई चलाउने काम गर्छ। हाम्रो दाहिने मस्तिष्क भनेको शान्ति, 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 विश्राम, सहनशीलता, दया, करुणा, ममता, प्रेम जस्ता चाहिँ यस्तो चाहिँ हामीहरूलाई चाहिँ क्रियाकलाप गर्न, कर्म गर्नुमा प्रेरणा दिन्छ दायाँ मस्तिष्कले भने दाहिने नाकबाट चलेको श्वासलाई चाहिँ यसलाई सूर्य नाडी भनेर भनिन्छ, पिङ्गला नाडी भनिन्छ। यो पिङ्गला अर्थात् सूर्य नाडीले हाम्रो बायाँ मस्तिष्कलाई चलाउने गर्छ। बायाँ मस्तिष्क भनेको हामीहरूको कम्पिटिसन गर्ने, बायाँ मस्तिष्क भनेको चाहिँ एकदम क्रान्ति, एकदम अगाडि बढ्ने, अगाडि बढ्ने, क्रियाशील गर्ने, निकै दौडधुप गर्ने, दौडेको दौडै गर्ने, दौडाको दौडाइ गराउने, त्यस्तो कर्म गर्ने प्रेरणा दिन्छ यो चाहिँ। त्यो चन्द्र भनेको चाहिँ शीतल हो भने सूर्य भनेको उष्णता हो। यो चाहिँ हाम्रो यो शरीर र मन चाहिँ त्यो चिसो र तातोको सन्तुलनद्वारा चाहिँ बनेको हुन्छ, बनाइएको हुन्छ र चलेको हुन्छ र चलाइएको हुन्छ। त्यो यो चाहिँ नि हामीहरूको चाहिँ नि अलिकति तातो बढी भयो भने अब त्यसलाई हामीले रोग लाग्यो भन्छौँ हामी चाहिँ, जस्तो ज्वरो आयो भन्छौँ हामी चाहिँ। जुन 82 डिग्री तापक्रम हुनुपर्ने अब 90, 95, 100 डिग्री नाग्न थाल्यो भनेदेखि चाहिँ अब हामीलाई गाह्रो हुन्छ, उस्तै पऱ्यो भने मृत्यु पनि हुनसक्छ चाहिँ। यो एकदमै चाहिँ नि त्यो रन्केर आयो भने यसको ठिक विपरीत चाहिँ हाम्रो चन्द्र नाडी हो। यो चन्द्र नाडी जुन देब्रे नाक भनिन्छ, देब्रे नाकबाट चलेको श्वास चाहिँ यसलाई शीतल मानिन्छ। चन्द्र भन्नुको मतलब शीतल। त्यो जस्तै चाहिँ नि तातेको छ शरीरमा भने पनि अब यो चन्द्र नाडी अर्थात् देब्रे नाकबाट श्वास चाहिँ नि अलिकति राम्रोसँग चाहिँ चलाइदिनु सक्यो भनेदेखि त्यो जतिसुकै चाहिँ दन्केको आगो किन नहोस्, 82 डिग्रीबाट चाहिँ नि हाम्रो तापक्रम चाहिँ नि 90, 95, 100, 102 डिग्री नै पुगेको छ भने पनि देब्रे नाकको श्वासलाई चाहिँ नि हामीले दाहिने नाकलाई बन्द गरेर केही समय चलाइदियो भनेदेखि बिना औषधि त्यो ज्वरो निको हुन्छ। यो कुनै कल्पना होइन, यो चाहिँ नि यसलाई हामीले प्रयोग गरेर चाहिँ नि यसको अनुसन्धान गरेर हामी चाहिँ नि जान्न र बुझ्न सक्छौँ र अनुभव गर्न सक्छौँ हामीले चाहिँ नि। त्यसबाट चाहिँ हामीहरूको शरीरको प्रकृति नै के छ भनेदेखि यो चन्द्र रूपी शीतल चाहिँ त्यो हावाले 1 घन्टा काम गर्छ भनेदेखि अनि फेरि 1 घन्टा चाहिँ नि सूर्य रूपी त्यो उष्ण त्यो हावाले चाहिँ नि तातो दिने गर्छ। त्यो 1 घन्टा तातो, 1 घन्टा चिसो, यसरी चाहिँ नि हाम्रो शरीरलाई सन्तुलन बनाइराखेको हुन्छ। त्यो यो सन्तुलनलाई यदि चाहिँ नि हामीहरूले जस्तो चाहिँ नि हामीहरू हाम्रो सोच, हाम्रो विचार, हाम्रो अहिलेको चाहिँ वर्तमान चाहिँ अहिलेको चाहिँ परिवेश, अब यसले हामीलाई के प्रेरणा दिन्छ भने हामीहरूलाई घरमा, स्कुलमा, विद्यालयमा, समाजमा बायाँ मस्तिष्कलाई मात्रै चाहिँ बढीभन्दा बढी चाहिँ क्रियाशील गराउने प्रेरणा दिएको हुन्छ। जानेर नजानेर प्रत्यक्ष अप्रत्यक्ष चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै बढीभन्दा बढी बायाँ मस्तिष्कलाई नै चलाउने र चलाइरहेको हुन्छौँ हामी चाहिँ। दायाँ मस्तिष्कलाई हामीले चाहिँ नि चलाउने चाहिँ नि त्यो प्रयत्न र प्रयास नगण्य रूपमा, जस्तो बाध्यतावश जस्तो चाहिँ हामीले निदाउँछौँ, हामी सुत्छौँ, हामी आराम गर्छौँ, हामी ठन्डा दिमाग बनाउने कोसिस गर्छौँ। त्यो चाहिँ हाम्रो जब बायाँ मस्तिष्कले चाहिँ नि धेरै उग्र भएर चाहिँ त्यसले यो मस्तिष्कलाई तताइदियो भनेदेखि अनि दायाँ मस्तिष्क स्वतः सञ्चालन हुने त्यो अटोमेटिक त्यस्तो प्रक्रिया र प्रविधि छ यहाँ चाहिँ। किनकि हामी धेरै थाक्यौँ, धेरै दौड्यौँ भनेदेखि अब हामीलाई विश्राम गर्ने इच्छा हुन्छ, हामीलाई सुत्ने इच्छा हुन्छ, मजासँग गहिरो निन्द्रा आउँछ। किन त भन्दाखेरिमा दायाँ मस्तिष्कले चाहिँ काम गर्न सुरु गर्यो। अब चाहिँ दायाँ मस्तिष्क भनेको उसले ठन्डा र शीतल शान्त बनाइदियो उसलाई चाहिँ। त्यो यति मात्रै यो मेकानिजमलाई चाहिँ हामीले बुझ्न सक्यौँ। मलाई रुगा लाग्यो, मेरो शरीरमा चिसो बढेर आयो, कफहरू बढ्यो, अब रुगाको ज्वरो पनि आउँछ, रुगा खोकीदेखि लिएर चाहिँ यस्तो चिसोबाट हुने रोग धेरै धेरै रोगहरू हुन्छ जो हामीले अनुभव गरेकै छौँ। त्यस्तो अवस्थामा चाहिँ नि अब हामीहरूले चाहिँ नि सूर्य नाडी दाहिने नाकलाई जस्तो देब्रे नाकलाई बन्द गरेर चन्द्र नाडीलाई बन्द गरेर सूर्य नाडीलाई चलाउने चाहिँ हामीले चाहिँ त्यो तरिका, त्यो प्रविधि, त्यो प्रक्रिया जान्यौँ भनेदेखि चाहिँ हामीले सजिलोसँग त्यो चिसोबाट हुने रुगा खोकी, निमोनिया जस्ता अनेक किसिमका ती रोगहरू हुनुबाट बच्न र बचाउन सक्छौँ हामीले चाहिँ। यो यस्तो चाहिँ हामीहरूको पाइला पाइलामा चाहिँ हरेक चाहिँ हामीहरूको क्षण क्षणमा जान्नुपर्ने कुराहरू, बुझ्नुपर्ने चाहिँ जुन विज्ञानका चाहिँ विशेष चाहिँ त्यो हामीले अलिकति पनि बुझ्ने कोसिसै गरेको छैनौँ र गर्दैनौँ हामी चाहिँ। यसको त जसले स्वर विज्ञानको विषयमा चाहिँ राम्रोसँग बुझेको छ ऊ त ठुलो भविष्यवेत्ता पनि बन्छ। ऊ त भोलि के घटना हुन्छ, के घट्दैछ भन्ने कुरो आजै चाहिँ जान्न सक्दछ। म यति वर्ष, यति महिना, यति घन्टा, यति मिनट, यति सेकेन्डमा मेरो मृत्यु हुन्छ भनेर पनि भविष्यवाणी गरेको चाहिँ हाम्रा बाउबाजेले, कतिपय बाउबाजे यसो भन्नुभयो अरे, ठ्याक्कै आफूले भनेको समयमा उहाँको मृत्यु भयो अरे भनेको सुन्छौँ। अहिले दन्त्य कथा सुने जस्तो सुन्छौँ। यो कुनै दन्त्य कथा होइन नि। जसले चाहिँ यो प्राणको चाहिँ आयामलाई, यो प्राणायामलाई, यो प्राणको विज्ञानलाई, यो स्वर विज्ञानलाई अलिकति मात्रै जानेको छ, बुझेको छ भने उसले चाहिँ आफ्नो चाहिँ यो प्राणलाई माध्यम बनाएर, यो श्वासलाई माध्यम बनाएर जे पनि जान्न, बुझ्न र भविष्यवाणी गर्न सक्छ र सकिन्छ। यो चाहिँ मेरो देब्रे नाकबाट श्वास चलेको बेलामा चाहिँ नि यहाँ त्यो शास्त्रमा वर्णन गरेको हुन्छ कस्तो खालको, जस्तो मेरो देब्रे नाकबाट श्वास चलेको बेलामा त्यो बेला शीतल पानीहरू पिउनु भन्ने छ। अनि मैले कुनै पनि यो चन्द्र नाडी चलेको बेलामा चाहिँ नि मैले त्यो उग्र खालको चाहिँ आक्रामक खालको चाहिँ त्यस्तो चाहिँ कर्म नगर्नु भनिएको छ। अनि सूर्य नाडी चलेको बेलामा चाहिँ नि पानी नपिउनु, त्यो बेलामा चाहिँ एकदम गरिष्ठ चाहिँ भोजनहरू चाहिँ सेवन गर्नु। अनि काम गर्दाखेरिमा पनि चाहिँ कुनै पनि कहीँ विवादमा जानु छ, कहीँ झगडै गर्नु छ, सबैलाई जित्नु छ, अगाडि बढ्नु छ भने त्यो सूर्य नाडी चलेको बेलामा चाहिँ त्यस्तो कर्म गर्यो भने ऊ सफल भएर आउँछ, ऊ चाहिँ निश्चित रूपले चाहिँ ऊ विजय भएर आउँछ ऊ चाहिँ भनेर यसरी चाहिँ यहाँ यो विज्ञानमा वर्णन गरिएको छ। यो चाहिँ त्यो यो चाहिँ हामीहरूले यो प्राणायामको विज्ञानलाई पहिलो त अलिकति यसको चाहिँ प्राविधिक पक्षलाई चाहिँ हामीले बुझ्नु पर्यो, जान्नु पर्यो। शास्त्रद्वारा या गुरुहरूद्वारा चाहिँ हामीले जान्नु र सिक्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामीले यसको अभ्यास अत्यधिक मात्रामा गर्नुपर्ने हुन्छ, अत्यधिक मात्रामा। जो हामीले योगमा यहाँ 8 प्रकारको प्राणायाम भनेर भन्ने चलन गरिएको हुन्छ। यो 8 प्रकारको कुम्भक पनि भन्ने गरिन्छ, जो चाहिँ नि अनुलोम विलोम, भस्त्रिका, भ्रामरी, उज्जायी, शीतली, शीतकारी, सूर्यभेदी प्राणायाम, चन्द्रभेदी प्राणायाम, नाडी शोधन प्राणायाम, यस्ता यस्ता धेरै प्राणायामको विषयमा चर्चा गरिएको छ। ती सबै प्राणायामको चाहिँ त्यो यति जरुरत छ हामीहरूको लागि जान्नु चाहिँ यति जरुरत छ, आवश्यकता छ। त्यो हामीले यो प्राणको विज्ञानको विषयमा जान्दै जानेको छैन भने पनि त्यो शास्त्रमा वर्णन गरेको त्यो प्राणायामको चाहिँ त्यो जति पनि विधाहरू छ त्यसलाई राम्रोसँग चाहिँ मैले चाहिँ बिना औषधिको उपयोगमा स्वर विज्ञान भनेर एउटा लेख पनि लेखेको थिएँ मैले चाहिँ। अनि एउटा लेख चाहिँ सयौँ रोगको एउटा चाहिँ योग कपालभाती प्राणायाम भनेर त्यो शीर्षक पनि एउटा लेख चाहिँ लेखेको थिएँ मैले चाहिँ। कपालभाती प्राणायाम त अझ खास गरी भन्ने पनि योगका विशेषज्ञहरूले यसलाई प्राणायाममै गन्दैनन्, तर त्यो श्वास सम्बन्धित भएको हुनाले मैले यसलाई प्राणायामभित्रै राख्ने गरेको छु। मैले चाहिँ एउटै कपालभाती प्राणायामलाई राम्रोसँग बुझ्न सक्यो भनेदेखि चाहिँ नि आमूल रूपान्तरण र परिवर्तन गर्न सकिन्छ। त्यो यसैले चाहिँ नि अहिले मैले यो कपालभाती पुस्तक नै अहिले चाहिँ ध्वनिसहितको कपालभाती भनेर एउटा पुस्तक नै अहिले भर्खर चाहिँ रामनवमीको दिन चाहिँ यहाँ यसको चाहिँ हामीले अनावरण गऱ्यौँ, यो चाहिँ प्रकाशन गऱ्यौँ हामीले चाहिँ। यो चाहिँ यदि चाहिँ यो जुन यहाँ बताइएको अनुरूप चाहिँ त्यो प्राणायाम कपालभाती प्राणायाम, यहाँ मूल कपालभाती, स्वाधिष्ठान कपालभाती, मणिपुर कपालभाती, अनाहत कपालभाती, हृद कपालभाती, कण्ठ कपालभाती, मानस कपालभाती, चन्द्र सूर्य कपालभाती, यस्ता यस्ता कपालभातीको विषयमा चाहिँ वर्णन गरिएको छ यो पुस्तकमा चाहिँ। यदि यो चाहिँ कपालभाती मात्रै चाहिँ एउटा ठिकसँग नियमित र निरन्तर गर्न सक्यो भनेदेखि निरोगी मात्रै होइन, रोगमुक्त मात्रै होइन, कुण्डलिनी जागरण गर्न सक्छ। कुण्डलिनी जागरण भनेको चाहिँ नि त्यो योगको सर्वश्रेष्ठ सर्वोच्च शिखरको अवस्था मानिन्छ। त्यो चाहिँ उचाइको यति उचाइ कि त्यो सर्वश्रेष्ठ सर्वोच्च उच्च शिखरमा जब पुग्दछ कुनै योगीहरू, अनि त्यसलाई कुण्डलिनी जागरण, कुण्डलिनी जाग्यो भनेर भनिन्छ, शक्ति जागरण भनेर भनिन्छ। हामी सबै शक्तिका पुजारी त हौँ नि। हामीले चाहिँ एउटै मात्रै कपालभाती गरेर यदि शक्ति जगाउन सक्छौँ, शक्तिको विकास गर्न सक्छौँ भने अनि हामीलाई के चाहियो त अरू चाहिँ नि? त्यो यो चाहिँ प्राणको विज्ञान सम्बन्धी चाहिँ हामीले अलिकति धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गरौँ। हस् त आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।